नमस्कार, म मनोज नेपाल खुसी खुसी मोटिभेसनल स्पिकर रूपमा काम गरिरहँदा म चाहिँ खास कसरी खुसी हुने भन्ने अभियन्ताको रूपमा काम गर्छु। तर अहिले हेर्छु कति धेरै अहिलेको एसईई रिजल्ट पछिको घटना हेर्दाखेरि धेरै मान्छेहरूको घरमा सानसाना बच्चाहरू पढिरहेका, कोही बच्चाहरू पास भए खुसी भए नयाँ अध्यायको लागि पढ्न गए भने कोही बच्चाहरूले विभिन्न कारणले उनीहरूले सुसाइड गरे र उनीहरूको आफ्नो हिसाबले मृत्यु भयो। हामी त बच्चाहरूको कुरा गरिरहेको थियौँ, तर अहिले फेरि पछिल्लो आवर हिजो आज थोरै एउटा चर्चामा छ, 10-12 वर्ष पढाएको मान्छे, एउटा बच्चाहरूलाई एउटा गाइड गर्ने मान्छे, एउटा कर्मचारी मान्छे जसले चाहिँ जनतालाई सेवा दिइरहेछ, एउटा राष्ट्र सेवाको रूपमा काम गर्छ र विभिन्न कारणले उसले प्लान गरिरहेको हुन्छ, राम्रो गर्छु भनेको छ, आफ्नो घर परिवार राम्रो गर्छु भन्छ, उसले आफ्नो समाज राम्रो गर्छु भन्छ, आफ्नो बालबच्चा राम्रो गर्छु भन्छ, अहिलेको बच्चाहरूलाई भविष्य देखाउँछु भन्छ। तर फेरि कुनै कारणवश विभिन्न बाधाहरू, विभिन्न अवरोधहरूले गर्दा ऊ सुसाइड गर्न बाध्य हुन्छ। हाम्रो मानसिकता एकजनाले मात्र गरेर परिवर्तन गर्न सकिँदैन। त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको माहौल, साथीभाइ, सङ्गिनीहरू, तपाईँको जति पनि सर्कलहरू छन् सबको भूमिका छ मान्छे बाँच्ने कि मर्ने। त्यसले गर्दा हाम्रो देश हेर्नुहुन्छ भने अहिले पनि बुद्धको शान्तिको देश, जहाँ पनि तपाईँ देख्नुहुन्छ, वा बुद्धको देश नेपाल शान्तको देश छ, खुसी खुसी छ, त्यहाँ नेचुरल्ली राम्रो छ, त्यो चाहिँ सुन्दरताले प्रकृतिले भरिएको देश भनिरहँदा कता कता हामी मानसिकमा बोझ, मानसिकताले एकदम गजाडिएको, तनावमा एकदमै कति बेला को कहाँ के घटना गर्छ, कति बेला कहाँ कसले सुसाइड गर्छ, कति बेला कहाँ चाहिँ तपाईँको के हुन्छ भन्ने चाहिँ मनमा खेलिरहँदा एक दुईवटा मात्र कुरा गर्न चाहन्छु म। पहिला सुरुमा तपाईँ आफूले जे गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, त्यो गुणस्तर सेवा दिइराख्नु भएको छ, सबैजनालाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा के हो भने तपाईँ आफू खुसी हुनको लागि जे गरिराख्नु भएको छ त्यो एकदम गर्नुहोस्। तपाईँ अर्को मान्छेले के भन्छ, अर्को मान्छेले के गर्ला, अर्को मान्छेले चाहिँ के भन्ला भनेर सोच्नुभयो भने तपाईँलाई बिस्तारै दिमागमा एउटा केमिकल चेन्ज आउँछ। अब मलाई त्यसलाई तपाईँलाई भयमा, डरमा कन्भर्ट हुन्छ र तपाईँको परिवारको खुसी, माया, यो देशको माया एउटा सेवकभन्दा तपाईँलाई चाहिँ अब यो मर्नु पाए राम्रो, मर्न मन लाग्ने, बाँचेर केही छैन, यो गरेर पनि भएन, त्यसले वितृष्णा जनाउँछ। त्यसले गर्दा सबभन्दा पहिला तपाईँसँग परिवार छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँले सेवा दिइराख्नु भएको छ, तपाईँलाई thank you so much सम्पूर्णलाई। दिमागमा एक सेकेन्ड पनि के राख्नु भएन भने मलाई त्यसले के भन्ला, मलाई त्यसले के भन्ला, हो बाध्य बनाएको छ, त्यो उसँग चिर्नु पर्यो। चिर्नको लागि धेरै आधारहरू छन्। तपाईँले मैले गरेको होइन, यो होइन, त्यो होइन भनेर जुन कसैले अहिले लेखेर कपीमा लेखेर उहाँको मृत्यु भयो, जसले लेखेर मृत्यु हुन्छ उहाँको, जसले लेखेर सुसाइड गर्नुहुन्छ, उहाँले मृत्यु भइसकेपछि अब यो चाहिँ उहाँलाई यो कारवाही होस्, यो फल्नाको मान्छे, यो नाम, यो नम्बर अथवा यसले गर्दाखेरि यस्तो भएको भनेर त्यसले जस्टिफिकेसन पाइँदैन। त्यसले तपाईँलाई परिवारलाई चाहिँ भोलि यो होला, तिमीले यसलाई पोस्टमार्टम गर्नु, यसको रिपोर्ट निकाल्नु, डिएनए निकाल्नु, त्यो निकाल्नु, त्यसको केही अर्थ छैन। यदि निकाल्नु छ भने जीवित हुँदा निकाल्नु पऱ्यो कि जीवित हुँदा के डिएनए निकाल्न मिल्दैन र? त्यसले गर्दाखेरि तपाईँले चाहिँ जुन नोट लेख्नुहुन्छ, जसले सुसाइड गरिराख्नु भएको छ, जसलाई चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली छ मेरो, श्रद्धा सुमन छ, तर तपाईँ जे चिज अहिले गर्नुहुन्छ धेरै ठाउँमा देखिन्छ, जान्ने त गइहाल्नुभयो, तर जो चाहिँ बाँच्नुभएको छ उहाँहरूले अरूले पनि सपोर्ट गरौँ उहाँहरूलाई, ताकि त्यस्तो खालको समस्या छ, घट्नु छ भने मान्छे बाँच्न पाउनुपर्छ, बाँच्ने अधिकार हो सबैको। त्यसलाई चाहिँ हामीले कानुन रूपमा चाहिँ त्यसलाई सल्टाउने हो कि, त्यसलाई चाहिँ व्यवहारिक रूपमा सल्टाउने हो कि, त्यसलाई पारिवारिक रूपमा सल्टाउने हो कि, कति ठाउँमा देखिन्छ। जीवित हुँदा कसैको साथ छैन, जब पैसाको कारणले कसैको मृत्यु हुन्छ भने उसलाई मरेपछि ए उताबाट फन्ड आएको छ, उताबाट फन्ड आएको छ, मरेपछि पैसा के अर्थ छ? मरेपछि डिएनएको के अर्थ छ? मरेपछि पुलिस रिपोर्टको के अर्थ छ? मरेपछि तपाईँको मृत्युपछि, तपाईँको सुसाइडपछि, तपाईँको संसारमा यो विलय भएपछि तपाईँलाई चाहिँ भोलि परिवारलाई यो गर्ला कसैले गर्दैनन्, यो संसारमा गर्ने आफै हो। त्यसले गर्दाखेरि मानसिकलाई बलियो बनाऊ। तपाईँ जहाँ हुनुहुन्छ आफू सेल्फ बलियो हुनुहोस्। त्यस्तो केही गाह्रो साह्रो पर्दाखेरि हामीले पनि तपाईँलाई सहयोग गरौँला, होइन, फाइनेन्सियली सहयोग गराउन सकौँला, तर मानसिक रूपमा कसरी बलियो हुने भन्ने हामीसँग साइकोसोसियल काउन्सिलरहरू पनि देशमा कन्ट्याक्ट हुनुहुन्छ। कति ठाउँमा विभिन्न प्रदेशहरूले, विभिन्न संस्थाहरूले, विभिन्न पालिकाहरूले मनोसामाजिक परामर्शकर्ता राख्नुभएको छ, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्। किनकि तपाईँको मानसिकमा आजको आज यो प्लान छैन, थाहा छ हामीलाई। तपाईँहरू चाहिँ धेरै गजडिएको छ, ताकि जो घटना घटे त्यो घटनाप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छु एकदम। तर जो घटना नघटोस् भन्नको लागि, मानसिक बलियो हुनको लागि, मानसिक स्वास्थ्य राम्रो हुनको लागि, थाहा छ हामीलाई फिजिकल्ली छ, फाइनेन्सियल्ली छ, धेरै कारणले गर्दा मानसिक समस्या हुन्छ। त्यो समस्या पछिको अल्टिमेटम जीवन त मर्नु एकदम निश्चित छ, त्यसमा दुई मत छैन। तर त्यो एउटा समय दिन परिस्थिति अनुसारको मृत्यु र आफ्नो प्लान गरेर आफ्नो नोट लेखेर म मऱ्यो भने यो हुन्छ, मरेर पार पाइँदैन। तपाईँको परिवारलाई सम्म भोलि पान्छ। तपाईँको छोराछोरी छ, कति राम्रो बच्चाहरू छ, कति राम्रो श्रीमती छ, कति राम्रो बुवा आमाहरू हुनुहुन्छ, तपाईँलाई पालन पोषण गर्नुभएको छ, तपाईँ उहाँहरूलाई छोडेर कसरी जान सक्नुहुन्छ क्या? तपाईँ आँखा चिम्म सोच्नुहोस् त, त्यो बच्चा भर्खर जन्मिँदै गरेको, ती आमा जति बेला तपाईँलाई पाउनुभयो, जन्म दिनुभयो, त्यति बेला तपाईँलाई केही थिएन। आमा लरबराउँदै घुम्दै गर्दै गर्दा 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 तपाईँलाई हुर्काउँदै हुर्काउँदै यो लेभलमा पढाइ लेख्या गरेर तपाईँ देशको सेवा गर्नुभएको छ, काम गर्नुभएको छ। तर तपाईँ अहिले ती आमालाई, ती बच्चालाई, त्यो श्रीमतीलाई हेर्नुहोस् त, त्यो समुदायमा तपाईँले सेवा गर्ने, तपाईँलाई माया गर्ने हजारौँ मान्छेहरू छन्। केही 10-15 जना मान्छेले तपाईँको खेरो खने होला, 10-15 जना मान्छेले तपाईँलाई पछि लागेको होला, तिनको चिन्ता नगर्नु। त्यसलाई चाहिँ वास्तविक कुरा के हो, भिड्ने, आउनुहोस् बसौँ कुरा गरौँ भन्ने हिसाबले कुरा गर्नुहोस्। तपाईँलाई जसले माया गर्छन् उहाँहरूसँग बस्नुहोस्, उहाँहरूसँग प्लान गर्नुहोस्, मलाई यस्तो यस्तो समस्या के गरौँ भन्नुहोस्, उपायहरू निस्किन्छन्। हामीसँग पुलिस प्रशासनहरू छ, हामीसँग निकायहरू छ, होइन? त्यो हिसाबले गर्दाखेरि पनि बुद्धम शरणम गच्छामि, हामीले चाहिँ यो खालको बाटो सोच्नु हुँदैन। यदि साँच्चै बुद्ध नै त्यो हिसाबले सुसाइड गरेको भए आज बुद्ध रहनुहुन्न थियो। बुद्धले पनि संसार छोडेर हिँड्या हो, है, त्यत्रो दरबार छोडेर हिँड्या हो, त्यो पारिवारिक मोह माया सबै छोडेर हिँड्या हो। त्यसले गर्दाखेरि तपाईँहरूसँग जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। कसैको पनि दिमागमा म चाहिँ बाँच्नुभन्दा मरेर चाहिँ यसको समस्या समाधान होला, म मऱ्यो भने चाहिँ मेरो परिवारलाई सुख होला, मेरो मऱ्यो भने चाहिँ मेरो बुवा आमालाई सुख होला, म मऱ्यो भने मेरो देशलाई राम्रो होला भनेर कहिल्यै नचिताउनुहोस्, यो सम्भव छैन। त्यसले गर्दा जहाँ हुनुहुन्छ खुसी खुसीका साथ रहनुहोस्, हामी साथ दिन्छौँ तपाईँलाई। गाह्रो साह्रो पऱ्यो भने हामीसँग त्यो हिसाबले कुरा गर्नु। कोही ठाउँमा त्यस्तो भने मोटिभेसनको हिसाबले तपाईँलाई अलिकति मेन्टल्ली बलियो बनाउनु पर्ने छ भने हामीलाई पनि खबर गर्नुहोस्, हामी पनि त्यो खालले तपाईँहरूको साथ दिन आउनेछौँ। र त्यो टिमले गर्ने चिज हो, एक्लै गर्न सम्भव छैन। थाहा छ गाह्रो छ, यो मन यति पीडा छ, यति दुःख छ, यति गढेको छ, यति भावुक छ, कुरा नगरौँ। तर त्यसलाई पनि त सम्हाल्ने आफै हो नि त, होइन? हिजो त्यो एउटा बच्चा रोइरहँदाखेरि आमाले काखमा राख्ने बित्तिकै त्यो बच्चा रुन्थ्यो। कति धेरै इच्छा थियो त्यो बच्चा, यति रुन्थ्यो, पल्टिन्थ्यो, उफ्रिन्थ्यो, कति रहन्थ्यो। मम्मीले बाबु भोलि गरिदिउँला भन्थ्यो, पर्सि गरिदिउँला भन्थ्यो, काखमा राख्थ्यो। तपाईँको हुर्काइ त्यसरी गर्दै गर्दै सम्हालिँदै सम्हालिँदै यहाँसम्म आएको छ। तपाईँले अब ठुलो भइसक्नुभएको छ, सम्पूर्ण सबै ठुलो भइसक्नुभएको छ। अब आफैले आफैलाई सम्हाल्नुहोस्। सहयोग चाहिन्छ कसैले भने सहयोग माग्नुहोस्, भएन भने जसले सहयोग गर्न सक्छ उसँग सहयोग माग्नुहोस्। कुराहरू सेयर गर्नुहोस्, मनमा सानो सानो कुराहरू, आज यस्तो घटना भयो, त्यस्तो घटना भयो, आजै सेयर गर्नुहोस्। सबैलाई गर्नु पर्दैन, जोसँग तपाईँलाई विश्वास लाग्छ घरमा सेयर गर्नुहोस्। परिवारले माया गर्नुहोस्, परिवारले श्रीमान श्रीमती बच्चा जो छ दुईतर्फै हुनुपर्छ। बुवा आमालाई पनि माया गर्नु, श्रीमतीलाई माया गर्नु, श्रीमतीले पनि श्रीमानलाई माया गर्नुहोस्, बच्चा बच्चीसँग टाइम बिताउनुहोस्, बच्चा बच्चीसँग राम्रोसँग बस्नुहोस् भन्दै तपाईँ जहाँ हुनुहुन्छ मानसिक रूपमा बलियो हुनुहोस्, खुसी खुसीका साथ रहनुहोस् भन्दै म बिदा हुन्छु। एकदम thank you so much, खुसी खुसी धन्यवाद, नमस्कार।